गुड मर्निङ सबैलाई, डे 2 मा स्वागत छ। आज हाम्रो सुरु भइसकेको छ यहाँ बिहान बिहान उठेर। डे 3, उसको चाहिँ डे 3, मेरो चाहिँ डे 2 है। ल बिहान बिहान लोकल मासु भात सुरु हुन लागिसक्यो। अब चाहिँ हामी गेमतर्फ जाँदैछौँ, सब हतियार लिएर, पछाडि हतियार लिएर, स्नाइपर लिएर यो रुट रहेको छ। के छ कालुवा? आमामा त डर लाग्दछ त। ए यहाँ त कपिराइट लाग्छ यार। बल पनि बाहिरिएको छ। अङ्क बिरेठाटीलाई नै 22-19, 3 पोइन्टको अग्रता लिएर सर्भिस गर्न गइरहेको छ र उत्कृष्ट सर्भिस 23-19।
अङ्क सङ्ख्या बिरेठाटी 23, किम्चे 19।
जसरी यो पहिलो दोस्रो सेटमा सर्भिसबाट अङ्क गुमाएका थिए, यो तेस्रो सेटमा पनि अङ्क ल्याउन सकेका छन्, सफल भएका छन्। राम्रो ब्लक, उत्कृष्ट स्पाइक। अहिले भने सेट पोइन्ट ल्याउन सफल भयो बिरेठाटीका खेलाडीहरू। 24-19, 5 पोइन्टको अग्रता।
बिरेठाटी सेट 24, किम्चे 19।
यो पहिलो पटक सेट पोइन्टमा बिरे किम्चेलाई जितिरहेको छ। यो तेस्रो सेट 20-24, सेट पोइन्ट बिरेठाटीको रहेको छ भने 20 अङ्क रहेको छ किम्चेको, मात्र 1 पोइन्ट चाहियो। ल अब चाहिँ यहाँबाट गेम भएन, आज दुईटा गेम मात्रै भयो होइन। बिहान 10 बजेबाट गेम हुन सुरु भएको दुईटा मात्रै गेम भयो, अनि टाइट भयो। अब यो अलिकति टाढा भएको कारणले अनि सायद यो बाटो पनि अलिकति अप्ठ्यारो छ, अनि अहिले अरू गेम पनि जुधेछ कि जस्तो पनि लाग्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ टिमहरू सब एकैचोटि झ्याप्पै आएर नबस्ने होइन, अब पालो कुरेर बस्ने, अब सबै भोलि भोलि आउँछु भनेर बसेको चाहिँ यहाँ देखिन्छ। र त्यही भएर चाहिँ भिड त हुन्छ नि, त्यही भएर आज चाहिँ त्यही अन्डर 19 को मात्रै गेम भयो होइन, दुईवटा सेमी फाइनल भयो। फाइनल चाहिँ अब सिधै लास्टमा हुने हो, अब अरू गेम चाहिँ अब भोलि नै हुन्छ भन्ने चाहिँ कुरा आयो। हाम्रो रेफ्री संयोजक सुदीप गुरुङ हिजोको भ्लगमा देख्नुभएको जति सबै इमोसनल हुँदै पुरै कहानी भनिराखेको थियो, गाउँमा कोही छैन युवाहरू भनेर। र अब चाहिँ हामी चाहिँ अब त्यो भिडियो अपलोड गर्नलाई वाइफाई खोज्दै जाँदैछौँ। यहाँ घर थुप्रै छ तर वाइफाई चाहिँ एउटा दुईवटा घरमा मात्रै रहेछ, एउटा घरमा चाहिँ एउटा पाएको थियो, त्यति फास्ट नभए नि जस काम चलाउ वाइफाई चाहिँ थियो, 10 Mbps को भयो नि स्पिड रहेको थियो, त्यो भएर त्यसमा भयो नि गएर हामी चाहिँ भिडियो फोटो अपलोड गर्नेछौँ। अहिले चाहिँ बेलुकाको भर्खरै 5 बजेको छ, यो 5 बजेको यो सनसेट देखिन सक्नुहुन्छ है। यो चाहिँ एकदम शान्त छ, किनभने अब मान्छेहरू नभएको रहेको कारणले होला। गाउँ ठुलो छ, घरहरू पनि छ, तर घरमा मान्छे छैन भन्ने चाहिँ मैले खबर पाएँ। थुप्रै घर छ, जस्तै यहाँ घरहरू देख्नुभएको छ होइन, यो घरमा मान्छे छैन क्या, त्यही यो घर छ सबै। अब छोराछोरीहरू विदेश गएको छ, अब बाबाआमा एक्लै बस्न गाह्रो पनि हो नि, अरूको सहारा चाहिने, त्यो कारणले गर्दा पनि यहाँ घरहरू खाली खाली नै देखिन्छ। अब यहाँ तल पनि सबै खाली हो यो।
ल यो घरमा चाहिँ वाइफाई छ, यहाँ आएर अब अपलोड गर्छौँ हामी।